नरेन्द्र मोदीसँग आज अजय भाइको राम्रो छैन भने त्यो लिङ्क अप हामी बनाइदिन्छौँ, बनाइदिन्छौँ हामी। इन्डियन गोर्खा जनशक्ति पार्टीको लिडरहरूलाई पनि भन्छु म, तपाईँहरूको लिङ्क छैन भने हामी बनाइदिन्छौँ। किनभने हामीमा त्यो च्यानल छ यहाँ, हामीमा त्यो च्यानल छ, हामी बनाइदिन्छौँ। तर निस्वार्थ हुनुपर्छ, निस्वार्थ हुनुपर्छ यो पालि। किनभने भारत सरकारले भनेको छ, बिमलजी आपको कठिनाई होगा। अब कठिनाई किन भन्न चाहेको, त्यो मेरो मनमा छ, त्यो मेरो मनमा छ। कठिनाई कस्तो चिज हो यो भन्दाखेरि बीजेपी कोल्याप्स हुन्छ, कोल्याप्स। कुरा बुझ्नुभयो? यो चिज भन्दाखेरि चाहिँ बिमलजी आपके लिए कठिनाई होगा, लेकिन पहाड़ तराई डुवर्स के भलाई के लिए होगा। पहाड़ तराई डुवर्स के लिए अच्छा होगा बिमलजी। आप काम करिए, आप काम करिए, जो काम के लिए राजू बिष्ट भी यहाँ पर है, रोशन गिरी भी है, आप भी है, काम करिए। जाइए आप लोग स्टेक होल्डर का साथ बात करिए, क्षेत्र क्षेत्र में जाके स्टेक होल्डर का साथ में जाके बात करिए। यो भनेर उहाँले भन्नुभएको, तपाईँ जानुहोस्, आफ्नो गाउँमा जानुहोस्, क्षेत्रमा जानुहोस्, प्रत्येक पार्टीहरूलाई, प्रत्येक संस्थाहरूलाई, प्रत्येक एनजिओहरूलाई, प्रत्येक आज पार्टी सङ्गठनलाई तपाईँले कुरा राख्नुहोस् कि जसरी बिटिआर बोडोल्यान्ड टेरिटोरी काउन्सिल थियो, बोडोल्यान्ड टेरिटोरी काउन्सिल हुँदाखेरि जुन प्रकारले बोडोल्यान्ड टेरिटोरी काउन्सिलमा जुन प्रकारको व्यवस्था र जुन प्रकारको संवैधानिक व्यवस्थालाई सठिक नभएर आज त्यहाँको नभनेको 12-15वटा संस्थाहरू, अन्डरग्राउन्डहरू सबैलाई, कसैलाई त जेलबाटै लिएर उहाँले सही छाप गरेर बोडोल्यान्ड टेरिटोरी रिजनमा आज हस्तान्तरण गरे। यो चिज उहाँले गरेपछि भनेपछि हामीले सोच्यौँ कि बिमलजी बोडोल्यान्ड टेरिटोरी रिजन जैसा काम करिए, गोर्खाल्यान्ड क्षेत्रीय रिजन के लिए आप काम करिए भने। तर मैले मानिहालिनँ, मैले दिइहाल, म छापिहाल्छु गइहाल्छु भन्दिनँ। मैले मतलबी कहिले पनि काम गरिनँ। मैले यो भने, अमितजी 11 जात गोष्ठी क्या होगा भन्दाखेरि हम लोग प्याकेज में दे देंगे भनेर भन्यो। 11 जात गोष्ठीको दाजुभाइ दिदीबहिनी दाजुभाइहरू बस्नु भएको छ।